खास गरी सहकारी पीडितहरूले बचत अपचलन, दुरुपयोग र ठगी गरेको भनेर गुनासो गरेका 18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2 मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो। बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो र धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन् सरकारले समन्वय गर्ने हो। सुपुर्दगी सन्धि वा म्युचुअल लेगल एसिस्टेन्ट भन्छ क्यार, पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबिचको, नेपाल सरकार र सम्बन्धित देशबिच गर्नुपर्ने काम हो। तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीबी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्ण लक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्यदर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको प्रेमध्वज लामा र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरूलाई समितिको सम्पर्कमा ल्याइसकेपछि मात्रै यो छानबिनको कामले एउटा निष्कर्षमा पुग्न सक्छ। यो कुरा चाहिँ हामीले उहाँहरूसँग राखेका छौँ।